अर्को अप्सन त्यसपछि स्टेप आउँछ हाम्रो मनी लन्ड्रिङको भयो डकुमेन्ट अपलोड। अब यहाँ धेरैजना साथीहरू चाहिँ कन्फ्युजन हुन्छ डकुमेन्ट के के रेडी पारेर राख्नु पर्यो। सो यो भिडियो हेरेर पहिले तपाईँले डकुमेन्टको चेकलिस्ट बनाएर त्यो डकुमेन्ट रेडी गर्नु पर्यो। म यहाँ डकुमेन्टको बारेमा तपाईँलाई भनिदिन्छु। पहिला चाहिँ के छ हाम्रो यहाँ डिम्याट कन्फर्मेसन लेटर चाहिँ हाम्रो यो चाहिँ अब क्यापिटलले नै दिन्छ, ब्याङ्कले नै माग्नु भयो भने दिन्छ, नभए एउटा चाहिँ हामीलाई यो कन्फर्मेसन लेटर चाहियो, डिम्याट लेटर। तपाईँलाई अघि भने जस्तो प्यान छ, प्यान पनि हाल्न मिल्यो। त्यसपछि फोटो क्यारिङ विथ सिटिजनसिप, यो चाहिँ कस्तो छ भने फोटो क्यारिङ विथ सिटिजनसिपमा जस्तै मानौँ तपाईँको यो सिटिजनसिप हो भने तपाईँले चाहिँ यसरी आफ्नो मोबाइल समातेर, यो मानव नागरिकता हो एकछिनको लागि है। अब यो नागरिकता यसरी समातेको तपाईँको फोटो चाहिँ खिच्नु पर्यो, यसरी चाहिँ हुनु पर्यो सफा है, दुइटै कान देखिएको कसैले फोटो खिचेर राखिदिनु भयो भने यसरी चाहिँ एउटा फोटो खिच्नु पर्यो। नागरिकतामा तपाईँको नाम चाहिँ क्लियर हुनु पर्यो र अनुहार र नाक कान, अब तपाईँको यो कान र दुइटै अनि यो अनुहार चाहिँ सफा देखिनु पर्यो। एउटा यो फोटो खिचे चाहिँ तपाईँ चाहियो है, यो नागरिकता समातेको फोटो चाहिँ भयो है। त्यसपछि चाहिँ birth certificate of minor, अब हामीले अघि नाबालिग हो, नाबालिगको बनाइरहेछ भने चाहिँ नाबालिगको बर्थ सर्टिफिकेट चाहिँ चाहिन्छ है। र अर्को चाहिँ त्यसपछि सिटिजनसिप सर्टिफिकेट अपलोड गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब केवाइसी फर्म हुन्छ। यो केवाइसी फर्म चाहिँ के छ भने तपाईँको जुन ब्रोकर हो त्यसको एउटा केवाइसी फर्म हुन्छ, त्यसलाई चाहिँ डाउनलोड गरेर भर्न मिल्यो। यहाँ पछि इम्प्लोइ कार्ड छ, यो हामीलाई केही पनि जरुरी पर्दैन, यो चाहिँ नभरे पनि भयो है। यो इम्प्लोइ कार्ड त्यति इम्पोर्टेन्ट चाहिँ छैन। अब अर्को चाहिँ फोटो अपलोड गर्नु पर्यो। अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म चाहिँ छ। अनि photocopy of cheque to verify the bank account, यो चाहिँ एउटा चेकको आफ्नो फोटो अपलोड गरिदिनु पर्यो। यति भइसकेपछि चाहिँ तपाईँको लगभग ट्रेडिङ अकाउन्ट चाहिँ भयो। यो भयो हाम्रो कुन कति सेक्सन भयो, 6 नम्बर भयो। र त्यसपछि चाहिँ हाम्रो आउँछ एग्रिमेन्ट, डकुमेन्ट अपलोडमा एग्रिमेन्ट आउँछ। अब यो चाहिँ तपाईँको डिटेलहरू हुन्छ होइन, यो एग्रिमेन्ट हो। यसमा अनलाइनमा पोइन्टहरू छ, यसमा चाहिँ सिधै त्यो अघि भऱ्यो भने यहाँ सिधै आउँछ ओके गर्नलाई, र यसरी चाहिँ तपाईँले ओपन गर्न मिल्यो। यो 8वटा पोइन्ट्सलाई तपाईँले मजाले राम्ररी बुझेर भर्नुभयो भने चाहिँ यसरी पुरै कम्प्लिट हुन्छ। र कम्प्लिट गरिसकेपछि चाहिँ यहाँ तपाईँको सबमिट गर्ने अप्सन आउँछ, लास्टमा यहाँ सबमिट गर्ने अप्सन आउँछ र त्यसरी सबमिट गर्दाखेरि चाहिँ तपाईँको अनलाइन फर्म चाहिँ सबमिट गरियो र यसरी चाहिँ ब्रोकर अकाउन्ट खोल्न मिल्यो। अब तपाईँले यसरी तपाईँ आफ्नो अनलाइन ट्रेडिङ अकाउन्ट अथवा अनलाइन ब्रोकर अकाउन्ट चाहिँ घरबाटै बसेर चाहिँ खोल्न सक्नुभयो। अब धेरैलाई गाह्रो चाहिँ के हुन्छ भने यो डकुमेन्टको सेक्सनमा चाहिँ गाह्रो हुन्छ है। डकुमेन्ट गर्दाखेरि चाहिँ तपाईँको यो डकुमेन्टमा चाहिँ के के डकुमेन्ट कम्पलसरी छ भनेर होइन, यसमा म तपाईँलाई सर्ट रिभ्यू गरिदिन्छु है। पोइन्ट वाइज हेर्ने हो भने चाहिने भनेको के हुन्छ तपाईँको एउटा चाहिँ सिटिजनसिप होइन, सिटिजनसिपको फोटो चाहियो, सिटिजनसिप चाहियो, त्यसपछि चाहिँ उसको फोटो होइन, सिटिजनसिप विथ पिक्चर है, सिटिजनसिप होल्ड गरेको फोटो चाहियो, त्यसपछि तपाईँको आफ्नो फोटो हुनु पर्यो है।